जो मिला है उन्हें भी दिलाना हमें, ये लगन दिल में हरदम लगी रहे, ये लगन दिल में हरदम लगी रहे। बाबा हंसती हर एक जिंदगी रहे, तार मन की तुम्ही से जुड़ी रहे, आत्म ज्योति सभी की जगी रहे। आरज़ू है यही कि तेरी गोद में बाबा हंसती हर एक जिंदगी रहे, तार मन की तुम्ही से जुड़ी रहे।
ओम शान्ति। आज 2077 पौष 3 गते शुक्रबार 18 डिसेम्बर 2020 बाबाको साकार वाणी। बाबा सारमा भन्नुहुन्छ, मीठे बच्चे, हरेक दिन विचार सागर मन्थन गर्यौ भने खुसीको पारा चढ्छ। हिँड्दा डुल्दा याद रहोस्, म स्वदर्शन चक्रधारी हुँ। बाबाले आज सार पोइन्टमा भन्नुभयो कि हरेक दिन यदि विचार सागर मन्थन गर्छौ भने तब मात्रै बच्चामा खुसीको पारा चढ्छ र हिँड्दा डुल्दा वा कुनै पनि कर्म गर्दा आफूलाई म एक स्वदर्शन चक्रधारी आत्मा हुँ, यो स्वमानमा टिकेर हिँड्दा डुल्दा यो अभ्यास गर बाबा भन्नुभयो। प्रश्न, आफ्नो उन्नति गर्ने सहज साधन के हो? बाबा आज सोध्नुहुन्छ, आफ्नो उन्नतिलाई गर्नेको सहज साधन के हो? उत्तरमा बाबा भन्नुहुन्छ, आफ्नो उन्नतिको लागि सधैँ चार्ट राख, चेक गर, आज सारा दिनमा कुनै आसुरी काम त गरिन। चेक गर, आज सारा दिनमा कुनै आसुरी काम त गरिन। जसरी विद्यार्थीहरूले आफ्नो रजिस्टर राख्छन्, त्यसै गरी तिमी बच्चाहरूले पनि दैवी गुणको रजिस्टर राख्यौ भने, त्यसै गरी तिमी विद्यार्थीहरूले पनि दैवी गुणको रजिस्टर राख्यौ भने उन्नति भइरहन्छ। बाबाले आज सोध्नुभयो कि बच्चाहरूले उन्नति गर्नेको सहज र सजिलो साधन के हो? उत्तर बाबा भन्नुभयो, यदि हामी उन्नति गर्न चाहन्छौँ भने सदैव दिनभरिको दिनचर्याको बाबा भन्नुहुन्छ चार्ट राख र दिनभरि चेक गर, आज सारा दिनमा मबाट कुनै आसुरी कर्म त भएन, मैले कुनै आसुरी कर्म त गरिनँ। जसरी विद्यार्थीहरूले आफ्नो रजिस्टर राख्छन्, त्यस्तै गरी बाबाले पनि तिमी ईश्वरीय विद्यार्थी हौ र तिमीलाई देवता बन्नु छ भने बाबा भन्नुहुन्छ आफ्नो दैवी गुणको पनि रजिस्टर राख। मेरो उन्नति भइरहेछ या अवनति भइरहेको छ, दिनभरि मबाट के कस्ता कर्महरू भइरहेका छन्, दिनभरिमा ममा दैवी गुणको धारणा कतिको रह्यो, आसुरी गुण कति आयो, यसको बाबा भन्नुहुन्छ चार्ट राख, चेकिङ गर र आफूलाई परिवर्तन गर भन्नुहुन्छ। गीत छ, दूर देशका रहने वाला आया देश पराया। ओम शान्ति। बच्चाहरूले जानेका छन् दूर देश केलाई भनिन्छ। दुनियाँमा एउटा पनि मनुष्यले जान्दैनन्। जतिसुकै ठुला विद्वान हुन्, पण्डित हुन्, तर यसको अर्थ जानेका छैनन्। तर तिमी बच्चाहरूलाई थाहा छ, बाबा जसलाई सबै मनुष्य मात्रले याद गर्छन्, हे भगवान, उहाँ अवश्य पनि माथि मूल वतनमा नै हुनुहुन्छ। अरू कसैलाई पनि यो कुरा थाहा नै छैन। यस ड्रामाको रहस्यलाई पनि अहिले तिमी बच्चाहरूले नै बुझेका छौ। सुरुदेखि अहिलेसम्म जे भएको छ, जे हुन्छ, सबै बुद्धिमा छ। यो सृष्टि चक्र कसरी घुम्छ यो बुद्धिमा रहनुपर्छ। तिमी बच्चाहरू मध्ये पनि नम्बरवारले नै यो कुरालाई जानेका छन्। विचार सागर मन्थन गर्दैनन् भने खुसीको पारा पनि चढ्दैन। उठ्दा बस्दा बुद्धिमा रहनुपर्छ, म स्वदर्शन चक्रधारी हुँ। आदिदेखि अन्त्यसम्म म आत्मालाई सारा सृष्टिको चक्रको बारेमा थाहा छ। बस्न त तिमी यहाँ बसेका छौ, बुद्धिमा मूल वतन नै याद आउँछ। त्यो हो स्वीट साइलेन्स हो, निर्वाण धाम, साइलेन्स धाम, जहाँ आत्माहरू रहन्छन्। तिमी बच्चाहरूको बुद्धिमा झट्ट आउँछ, अरू कसैलाई पनि थाहा छैन। जतिसुकै शास्त्र पढे सुने पनि फाइदा केही छैन। उनीहरू सबै उत्रिँदै जान्छन्। तिमी अहिले चढिरहेका छौ, फर्केर जानको लागि आफै तयारी गरिरहेका छौ। यो पुरानो कपडा छोडेर हामी अब बाबा भन्नुहुन्छ, यो पुरानो कपडा छोडेर हामी घर जानु छ। खुसी हुन्छ नि? घर जाँदैछौ भनेपछि के हुन्छ? खुसी हुन्छ नि? घर जानको लागि आधा कल्प भक्ति गर्यौ, सिँढी तल झर्दै गर्यौ। अहिले बाबाले हामीलाई सहजै सम्झाउनुहुन्छ। तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। बाबा भगवानले हामीलाई पढाउनुहुन्छ। यो खुसी धेरै रहनुपर्छ। बाबाले सम्मुखमा पढाइरहनु भएको छ। बाबा जो सबैका पिता हुनुहुन्छ, उहाँले फेरि हामीलाई पढाउनुहुन्छ। अनेक पटक पढाउनु भएको छ। जब तिमीले चक्कर लगाएर पुरा गर्छौ, फेरि बाबा आउनुपर्छ। यस समयमा तिमी स्वदर्शन चक्रधारी हौ। तिमीले विष्णुपुरीको देवता बन्नको लागि पुरुषार्थ गरिरहेका छौ। दुनियाँमा अरू कसैले पनि यो ज्ञान दिन सक्दैन। शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। यो खुसी कति रहनुपर्छ? बच्चाहरूलाई थाहा छ, यी शास्त्र आदि सबै भक्ति मार्गका हुन्। यी सद्गतिको लागि होइनन्। भक्ति मार्गका सामग्री पनि चाहिन्छ नि। अथाह सामग्री छन्। बाबा भन्नुहुन्छ, यसद्वारा त तिमी गिर्दै आयौ, द्वार द्वार कति भट्कियौ, अहिले तिमी शान्त भएर बसेका छौ। तिमीले धक्का खान सबै छुटेको छ। जानेका छौ बाँकी थोरै समय छ। आत्मालाई पवित्र बनाउनको लागि बाबाले त्यही मार्ग बताउनु भएको छ। भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ, फेरि सतोप्रधान दुनियाँमा आएर राज्य गर्छौ। यो मार्ग कल्प कल्प बाबाले अनेक पटक बताउनु भएको छ। फेरि अवस्थालाई पनि हेर्नुपर्छ। बाबाले मार्ग त बताउनु भयो, त फेरि बाबा के भन्नुहुन्छ, आफ्नो अवस्थालाई पनि हेर्नुपर्छ। विद्यार्थीले पुरुषार्थ गरेर आफूलाई होसियार बनाउँछन् नि। पढाइको पनि रजिस्टर हुन्छ र चालचलनको पनि रजिस्टर हुन्छ। स्कुल कलेजमा पनि दुई प्रकारको रजिस्टर हुन्छ, एउटा पढाइको, अर्को चालचलनको। यहाँ तिमीले पनि दैवी गुण धारण गर्नु छ। सधैँ आफ्नो चार्ट राख्नाले धेरै उन्नति हुन्छ। सारा दिन कुनै आसुरी काम त गरिन, सारा दिनमा मबाट कुनै आसुरी कर्म त भएन। मलाई त देवता बन्नु छ। लक्ष्मी नारायणको चित्र पनि सामुन्ने राखिएको छ। कति साधारण चित्र छ। माथि हुनुहुन्छ शिव बाबा। प्रजापिता ब्रह्माद्वारा यो वर्षा दिनुहुन्छ। त्यसैले अवश्य सङ्गममा ब्राह्मण ब्राह्मणीहरू हुन्छन् नि, देवताहरू हुन्छन् नै सतयुगमा, ब्राह्मण छन् सङ्गममा, कलियुगमा हुन्छन् नै को हुन्छन्? शूद्र वर्ण। विराट रूप पनि बुद्धिमा धारण गर। अहिले हामी हौँ ब्राह्मण चोटी, फेरि देवता बन्छौँ। बाबाले ब्राह्मणहरूलाई पढाइरहनु भएको छ देवता बनाउनको लागि। त्यसैले दैवी गुण पनि धारण गर्नु छ। यति मिठो बन्नु छ, कसैलाई दुःख दिनु छैन। के भन्नुभयो बाबा? यति मिठो बन्नु छ, कसैलाई दुःख दिनु छैन। जसरी शरीर निर्वाहको लागि केही न केही काम गरिन्छ, त्यस्तै यहाँ पनि यज्ञ सेवा गर्नु छ। कोही बिमारी छ, सेवा गर्न सक्दैन भने उसको सेवा गर्नुपर्छ। मानौ कोही बिमारी छ, शरीर छोडिदियो, तिमीलाई दुखी हुने वा रुने कुरा छैन। बाबा भन्नुहुन्छ कोही बिरामी छ भने सेवा त गर्नुपर्छ, सेवा नै नगर्ने होइन, तर बाबा भन्नुहुन्छ यदि शरीर छुट्यो भने फेरि तिमीलाई रुनुपर्ने आवश्यकता छैन। तिमी त बिल्कुलै शान्तिमा बाबाको यादमा रहनु छ, कुनै आवाज हुनु हुँदैन। उनीहरू त शमशान घाटमा लिएर जाँदा पनि के गर्छन्? उनीहरू त शमशान घाटमा लिएर जाँदा पनि के गर्छन्? हल्ला गर्दै जान्छन्। राम नाम सँग छ, तिमीले केही पनि भन्नु छैन। के भन्नुहुन्छ बाबा? मौनमा रहेर, शान्तिमा रहेर त्यो आत्माको प्रति शान्तिको योगदान दिनुहोस्। बाबा भन्नुहुन्छ कुनै हल्ला आदि गर्नु छैन। तिमीले साइलेन्सद्वारा विश्वमा विजय पाउँछौ। उनीहरूको हो साइन्स र तिम्रो हो साइलेन्स। तिमी बच्चाहरूले ज्ञान र विज्ञानको पनि यथार्थ अर्थ जानेका छौ। ज्ञान हो समझ र विज्ञान हो सबै कुरा भुलेर जानु, ज्ञान भन्दा पनि पर। के भन्दै हुनुहुन्छ बाबा? ज्ञान हो समझ र विज्ञान हो सबै कुरालाई भुलेर जानु, ज्ञान भन्दा पनि अझै पर। त्यसैले ज्ञान पनि छ, विज्ञान पनि छ। आत्माले जान्दछ हामी शान्तिधामका निवासी हौँ र फेरि त्यसको ज्ञान पनि हुन्छ, रूप र बसन्त। बाबा पनि रूप बसन्त हुनुहुन्छ नि, रूप पनि हुनुहुन्छ र उहाँमा सारा सृष्टि चक्रको ज्ञान पनि छ। उनीहरूले विज्ञान भवन नाम राखेका छन्, तर अर्थ केही पनि जानेका छैनन्। तिमी बच्चाहरूले जानेका छौ, यस समयमा साइन्सबाट दुःख पनि छ भने सुख पनि छ। त्यहाँ सुख नै सुख हुन्छ। कहाँ? त्यहाँ सुख नै सुख हुन्छ स्वर्गमा, अर्थात् सतयुगमा। यहाँ त छ अल्पकालको सुख, बाँकी त दुःख नै दुःख छ। त्यहाँ सुख नै सुख हुन्छ, यहाँ सुख के छ? थोरै अल्पकालको लागि छ, अरू त सबै दुःख नै दुःख छ। घरमा मनुष्य कति दुखी हुन्छन्, सम्झन्छन् मरियो भने त यस दुःखको दुनियाँबाट छुटिन्थ्यो। घरमा धेरै पीर चिन्ता भयो भने के सम्झन्छन्? सायद शरीर छुट्यो मर्यो भने त यो दुःखको दुनियाँबाट मुक्त भइयो, यस्तो सम्झन्छन्। तिमी बच्चाहरूले त जानेका छौ, बाबा आउनु भएको छ हामीलाई स्वर्गवासी बनाउन। कति गदगद हुनुपर्छ। स्वयं भगवान आउनुभयो हामी बच्चाहरूलाई स्वर्गवासी बनाउन। त्यसैले हामी बच्चाहरूलाई त खुसीले के हुनुपर्ने? गदगद हुनुपर्ने हो। कल्प कल्प बाबाले हामीलाई स्वर्गवासी बनाउन आउनुहुन्छ, त्यसैले यस्तो बाबाको मतमा चल्नुपर्छ नि। बाबा भन्नुहुन्छ, मिठे बच्चे कहिल्यै कसैलाई दुःख नदेऊ। बाबा भन्नुहुन्छ, मिठे बच्चे कहिल्यै कसैलाई दुःख नदेऊ, चाहे मनसामा, चाहे बाणीमा, चाहे कर्मणामा, चाहे स्थूल रूपमा होस् चाहे सूक्ष्म रूपमा होस्, कुनै पनि प्रकारले मबाट अन्य आत्माहरूलाई दुःख नमिलोस्। गृहस्थ व्यवहारमा रहँदै पवित्र बन। हामी भाइ बहिनी हौँ, यो प्रेमको नाता होस्। कस्तो दृष्टि होस्? गृहस्थ व्यवहारमा रहँदा पनि एक दुसरालाई के देख्ने त? हामी भाइ बहिनी हौँ, ब्रह्माका सन्तान ब्राह्मण को हौँ? भाइ बहिनी हौँ। शिव बाबा आत्मिक नाताले त भाइ भाइ भयौँ, त ब्रह्मा बाबाको सन्तान फेरि के भयो? भाइ बहिनी भयौँ। अरू कुनै दृष्टि जान सक्दैन। हरेकको बिमारी आआफ्नो छ, त्यसअनुसार सल्लाह दिइरहनुहुन्छ। सोध्छन्, बाबा यस्तो हालत हुन्छ, यस हालतमा के गरौँ? बाबा सम्झाउनुहुन्छ, भाइ बहिनीको दृष्टि खराब हुनु हुँदैन। भाइ बहिनीको दृष्टि त कस्तो हुन्छ? पवित्र हुन्छ। कुनै पनि झगडा नहोस्। म तिमी आत्माहरूको बाबा हुने। शिव बाबा ब्रह्मा तनबाट बोलिरहनु भएको छ। प्रजापिता ब्रह्मा बच्चा भए शिव बाबाको, उहाँ साधारण तनमा नै आउनुहुन्छ नि। विष्णु त भए सतयुगका। बाबा भन्नुहुन्छ, म यिनमा प्रवेश गरेर नयाँ दुनियाँ रच्न आएको छु। बाबा सोध्नुहुन्छ, तिमी विश्वको महाराजा महारानी बन्छौ? बाबा प्रश्न गर्नुहुन्छ बच्चाहरूलाई, के तिमी विश्वको महाराजा महारानी बन्छौ? हो बाबा, किन नबन्ने? हो, यसमा पवित्र रहनुपर्छ, यो त मुस्किल छ। अरे तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, तिमी पवित्र रहन सक्दैनौ? बाबा सोध्नुभयो। म त तिमीलाई विश्वको मालिक बनाउँछु, के तिमी पवित्र बन्न सक्दैनौ? लाज लाग्दैन? लौकिक बाबाले पनि सम्झाउँछन् नि, खराब काम नगर, यस विकारमा नै विघ्न पर्छ। सुरुदेखि लिएर यसैमा हङ्गामा चल्दै आएको छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यसमाथि विजय पाउनु छ। म आएको छु पवित्र बनाउन। तिमी बच्चाहरूलाई सही गलत, राम्रो नराम्रो सोच्ने बुद्धि मिलेको छ। यी लक्ष्मी नारायण हुन् लक्ष्य र उद्देश्य। स्वर्गवासीमा दैवी गुण हुन्छ र नर्कवासीहरूमा आसुरी गुण हुन्छ, अर्थात् अवगुण हुन्छ। अहिले रावण राज्य हो, यो पनि कसैले बुझ्दैनन्। रावणलाई हरेक वर्ष जलाउँछन्, दुश्मन हो नि, जलाउँदै आएका छन्, तर बुझ्दैनन् यो को हो। हामी सबै रावण राज्यका हौ नि, त्यसैले अवश्य हामी असुर ठहरियौँ, तर आफूलाई कसैले असुर सम्झँदैनन्। त्यसैले भन्छन् यो राक्षसी राज्य हो, यथा राजा रानी तथा प्रजा। तर यति पनि बुझ्दैनन्, बाबा बसेर सम्झाउनुहुन्छ राम राज्य अलग हुन्छ, रावण राज्य अलग हुन्छ। अहिले तिमी सर्वगुण सम्पन्न बनिरहेका छौ। बाबा भन्नुहुन्छ मेरा भक्तहरूलाई पनि ज्ञान सुनाऊ। के भन्नुहुन्छ शिव बाबा? मेरा भक्तहरूलाई पनि ज्ञान सुनाऊ। जो मन्दिरमा गएर देवताहरूको पूजा गर्छन्, बाँकी यस्ता यस्ता मान्छेहरूसँग मेहनत नगर। मन्दिरमा तिमीले धेरै भक्तहरू भेट्छौ, अवस्था पनि हेर्नुपर्छ। डाक्टरहरूले देख्ने बित्तिकै झट्ट बताइदिन्छन् यिनलाई के बिमारी भएको छ। दिल्लीमा एक अजमल खा वैद्य प्रसिद्ध थिए। बाबाले त तिमीलाई 21 जन्मको लागि सदा स्वस्थ सम्पन्न बनाउनुहुन्छ। यहाँ त छन् नै सबै रोगी, त्यहाँ त कहिल्यै रोग लाग्दैन। तिमी सदा स्वस्थ सदा सम्पन्न बन्छौ। तिमीले आफ्नो योग बलद्वारा कर्मेन्द्रियहरूमाथि विजय पाउँछौ। तिमीलाई यी कर्मेन्द्रियहरूले कहिल्यै धोका दिन सक्दैनन्। बाबाले सम्झाउनु भएको छ, यादमा राम्रोसँग बस। देही अभिमानी रह्यौ भने कर्म इन्द्रियहरूले धोका दिँदैनन्। जति जति देहको अभिमानमा आउँछौँ, जति बढी कन्सियसमा हुन्छौँ, त्यति त्यति नै फेरि यी कर्म इन्द्रियहरूले पनि हामीलाई धोका दिन्छन्। त्यसैले बाबा भन्नुहुन्छ आत्मिक स्वरूपमा बस, अथवा देही अभिमानी भएर बस्छौँ भने कर्म इन्द्रियहरूको धोकाबाट पनि हामी बस्न सक्छौँ। यहाँ नै तिमीले विकारमाथि विजय पाउँछौ, त्यहाँ कुदृष्टि हुँदैन, रावण राज्य नै हुँदैन। त्यो हो नै अहिंसक देवी देवताहरूको धर्म। लडाई आदिको कुनै कुरा होइन, यो अन्तिम लडाई पनि हुनु छ। यसैद्वारा स्वर्गको द्वार खुल्छ। फेरि कहिल्यै लडाई हुनु हुँदैन, फेरि कहिल्यै लडाई हुँदै हुँदैन। यज्ञ पनि यो अन्तिम हो, फेरि आधा कल्प कुनै यज्ञ हुँदैन। यसमा सारा फोहोर स्वाहा भएर जान्छ। अब के भन्नुहुन्छ? यो दुनियाँमा नै जो भइरहेछ, बाबा भन्नुहुन्छ सारा फोहोर अहिले नै पुरै स्वाहा भएर जान्छ। यस यज्ञबाट नै विनाश ज्वाला निस्कन्छ, सारा सफाई भएर जान्छ। फेरि तिमी बच्चाहरूलाई साक्षात्कार पनि गराइएको छ। उहाँको सुविरस आदि पनि धेरै स्वादिष्ट फर्स्ट क्लास चिज हुन्छ। त्यस राज्यको अहिले तिमीले स्थापना गरिरहेका छौ, त्यसैले कति खुसी हुनुपर्छ। तिम्रो नाम हो शिवशक्ति माताहरू। शिव बाबा तिमीले शिवबाट तिमीले शक्ति लिन्छौ, केवल यादबाट। धक्का खाने कुनै कुरा छैन। उनीहरूले त सम्झन्छन् जसले भक्ति गर्दैनन् ती त हुन् नास्तिक। तिमीले भन्छौ जसले बाबा र रचनालाई जानेकै छैनन् उनीहरू हुन् नास्तिक। तिमी अहिले आस्तिक बनेका छौ। आस्तिक अर्थात् आफ्नो पितालाई, आफ्नो बुवालाई चिनेका छौ। त्रिकालदर्शी पनि बनेका छौ। तिनै लोक तिनै काललाई जानेका छौ। यी लक्ष्मी नारायणलाई बाबाबाट यो वर्षा मिलेको छ। अहिले तिमी यो बन्छौ। के बन्छौ? बाबा भन्नुहुन्छ अहिले तिमी यो बन्छौ। के बन्छौ? के बन्छौ? अहिले तिमी यो बन्छौ भन्नुभयो बाबा। के बन्छौ? ब्राह्मण बन्छौ। फेरि ब्राह्मण नै फेरि भोलि गएर देवता बन्ने हो। यी सबै कुरा बाबाले सम्झाउनुहुन्छ। शिव बाबा स्वयं भन्नुहुन्छ, म यिनमा प्रवेश गरेर सम्झाउँछु, नत्र म निराकारले कसरी सम्झाउँ? प्रेरणाबाट पढाइ कहाँ हुन्छ र? पढाउनको लागि त मुख चाहिन्छ। गौमुख त यी हुन्, यी हुन् नि, यी हुन् बडी मम्मा, मानव माता हुन्। बाबा भन्नुहुन्छ, मैले यिनीद्वारा तिमी बच्चाहरूलाई सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउँछु, युक्ति बताउँछु। यसमा आशीर्वादको त कुनै कुरा नै छैन। निर्देशनमा चल्नुपर्छ, श्रीमत मिल्छ, कृपाको कुरा छैन। मेरो लागि त सबै बच्चीहरू हुन्। बाबा भन्नुहुन्छ, मेरो लागि त सबै बच्चाहरू हुन्। भन्छन् बाबालाई घरिघरि भुल्छु, कृपा गर्नुहोस्। अरे यो याद गर्नु त तिम्रो काम हो, मैले के कृपा गर्छु? मेरो लागि त सबै बच्चाहरू हुन्। कृपा गर्ने भए सबै तख्तमा बस्ने थिए। बाबा भन्नुहुन्छ यहाँ कुनै आशीर्वाद र कृपाको कुरा छैन। के गर्नु छ? याद गर्नु छ। यादबाट नै विकर्मलाई विनाश गर्नु छ। बाबा भन्नुहुन्छ यदि मैले कृपा गर्ने भए त सबैलाई कहाँ राख्थे? तख्तमा बस्थे। पद त पढाइ अनुसार नै पाउँछौ, पढ्नु त तिमीले पर्छ नि। पुरुषार्थ गरिराख। परमप्रिय बाबालाई याद गर्नु छ। पतित आत्मा फर्केर जान सक्दैन। जबसम्म आत्मा बाबाको यादद्वारा पावन बन्दैन तबसम्म पतित आत्मा फर्केर जान सक्दैन। या त यादबाट पवित्र हुनु छ, या त फेरि सजाय खाएर भए पनि पवित्र भएर नै पुनः आफ्नो घर वापस जानु छ। पवित्र बनेपछि त शरीर पनि नयाँ चाहिन्छ। पवित्र आत्मालाई शरीर अपवित्र मिलोस् यो त नियम नै छैन। सन्यासीहरूले पनि विकारबाट जन्म लिन्छन् नि। यी देवताहरूले विकारबाट जन्म लिँदैनन्, जसकारण फेरि सन्यास गर्नु परोस्। यी त उच्च हुन् नि। सच्चा सच्चा महात्मा यिनै हुन् जो सम्पूर्ण निर्विकारी हुन्छन्। त्यहाँ रावण राज्य नै हुँदैन, हो नै सतो प्रधान राज्य। वास्तवमा राम पनि भनिँदैन, शिव बाबा हुनुहुन्छ नि। यसलाई राजस्व अश्वमेध अविनाशी रुद्र ज्ञान यज्ञ भनिन्छ। रुद्र वा शिव एउटै हुनुहुन्छ, कृष्णको नाम त होइन। रुद्र भनौँ या शिव बाबा भनौँ एउटै हुनुहुन्छ। बाबा भन्नुभयो यहाँ कृष्णको नाम छैन। शिव बाबा आएर ज्ञान सुनाउनुहुन्छ। उनीहरूले फेरि रुद्र यज्ञ रच्छन् भने माटोको लिङ्ग र शालिग्राम बनाउँछन्, पूजा गरेर फेरि फुटाउँछन्। जसरी बाबाले देवीहरूको उदाहरण बताउनुहुन्छ।
देवीहरूलाई सजाएर खुवाएर पियाएर पूजा गरेर फेरि लगेर डुबाइदिन्छन्। शिव बाबा र शालिग्रामको धेरै प्रेम र शुद्धिका साथ पूजा गरेर फेरि समाप्त गरिदिन्छन्। यो सारा हो भक्तिको विस्तार। अहिले बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, जति बाबाको यादमा रहन्छौँ त्यति नै खुसीको पारा पनि चढ्दै जान्छ, त्यति नै खुसीमा पनि रहन्छौँ। रात्रिमा सधैँ आफ्नो चार्ट हेर्नु छ। के गर्नु छ? राति सुत्नुभन्दा पूर्व दिनभरि गरेको कर्महरू के कस्तो रह्यो आफ्नो चार्ट स्वयं आफै हेर्नु छ। कुनै भुल त गरिन, आफ्नो कान समात्नु पर्छ। के भयो भने दिनभरि मैले कुनै भुल त गरिन, आफ्नो कान समात्नु पर्छ। बाबा आज मबाट यो भुल भयो, क्षमा गर्नुहोस्। यदि दिनभरि कर्म गर्ने क्रममा यदि हामीबाट कुनै गल्ती भयो भने आफ्नो कान समातेर के गर्ने? फेरि बाबाको पासमा माफी माग्ने, बाबा आज मबाट यो भुल भयो, यो गल्ती भयो, मलाई क्षमा दिनुहोस्। बाबा भन्नुहुन्छ सही लेख्यौ भने आधा पाप काटिएर जान्छ। सम्पूर्ण पाप त काटिन्न, तर यदि सत्य सत्य बाबालाई बताउँछौँ भने त्यो गल्तीलाई पुनः रिपिट गर्दैनौँ भने बाबा भन्नुहुन्छ आधा माफी हुन्छ। अच्छा, आधा पाप काटिएर जान्छ। बाबा त बस्नुभएको छ नि। आफ्नो कल्याण गर्न चाहन्छौ भने श्रीमतमा चल। केमा चल? श्रीमतमा चल। चार्ट राख्नाले धेरै उन्नति हुन्छ। खर्च त केही पनि छैन। चार्ट राख्दा खर्च हुन्छ र? हुँदैन। बाबा भन्नुहुन्छ खर्च त केही पनि छैन। उच्च पद पाउनु छ भने मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिनु हुँदैन। कसैले केही भन्छ भने सुनेको नसुने झैँ गरिदेऊ। यदि कसैले कुनै कुराहरू सुनाइरहेको छ, दुःख लाग्ने कुराहरू छ या कसैको कुरा काटिरहेको छ भने बाबा के भन्नुहुन्छ? सुनेको यदि तिम्रो लागि त्यो आवश्यक छैन भने के गर? सुनेको नसुने गरिदेऊ। यो मेहनत गर्नु छ। बाबा आउनुहुन्छ नै तिमी बच्चाहरूको दुःख हटाएर सधैँको लागि सुख दिन। त्यसैले बच्चाहरूलाई पनि त्यस्तै बन्नु छ। जसरी बाबा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, जसरी बाबा सुखको सागर हुनुहुन्छ, त्यस्तै बाबाको बच्चा हामी बच्चा पनि सबैको दुःखलाई हरेर सुख दिनेवाला बन्नु छ बाबा जस्तै। मन्दिरमा सबैभन्दा राम्रो सेवा हुन्छ। त्यहाँ धेरै धार्मिक व्यक्तिहरू पनि भेटिन्छन्। प्रदर्शनीमा धेरै आउँछन्। प्रोजेक्टरबाट भन्दा पनि प्रदर्शनी मेलामा राम्रो सेवा हुन्छ। मेलामा खर्च हुन्छ भने अवश्य फाइदा पनि त हुन्छ नि। बाबा भन्नुहुन्छ मेला आदि गर्दा खर्च पनि हुन्छ भने फेरि ज्ञान सुनाएर के हुन्छ? बाबाको बच्चा बनाएर प्रजाहरू बनाएर के हुन्छ? फेरि फाइदा पनि हुन्छ। अच्छा।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा। धारणाको लागि मुख्य सार पहिलो नम्बर, बाबाले सही र गलतलाई बुझ्ने बुद्धि दिनुभएको छ। यसै बुद्धिको आधारमा दैवी गुण धारण गर्नु छ। कसैलाई पनि दुःख दिनु हुँदैन। आपसमा भाइ बहिनीको सच्चा प्रेम होस्, कहिल्यै कुदृष्टि नजाओस्। दोस्रो नम्बर, बाबाको हर डाइरेक्सनमा चलेर राम्रोसँग पढेर आफूले आफैसँग कृपा गर्नु छ। बाबाको हर डाइरेक्सनमा चलेर आफैले आफैसँग यो पढाइलाई पढेर आफैले आफैसँग कृपा गर्नु छ। आफ्नो उन्नतिको लागि चार्ट राख्नुपर्छ। कसैले दुखी बनाउने कुरा गर्यो भने सुनेर पनि नसुने जस्तै गर्नु छ। बाबाले भन्नुभयो, यदि कसैले दुखी बनाउने कुरा गर्यो भने त्यो कुरालाई सुनेर पनि नसुने जस्तो गर्नु छ। आजको वरदान, सर्व सम्बन्धको अनुभव एक बाबासँग गर्नेवाला अथक र विघ्न विनाशक भव। बाबासँग सर्व सम्बन्ध, माता पिता बन्धु सखा सर्व सम्बन्ध बाबासँगको अनुभव गरेर अथक र विघ्न विनाशक बाबा बन्नुहुन्छ। बन विस्तार। जुन बच्चाहरूको सर्व सम्बन्ध एक बाबासँग छ उनीहरूलाई अरू सबै सम्बन्ध निमित्त मात्र अनुभव हुन्छ। जुन बच्चाहरूको यदि सर्व सम्बन्ध एक बाबासँग छ त्यस्तो बच्चाहरूलाई बाबा भन्नुहुन्छ अरू सबैसँगको सम्बन्ध के हुन्छ?
निमित्त मात्र हुन्छ। उनीहरू सदा खुसीमा के गर्नेवाला हुन्छन्? नाच्नेवाला हुन्छन्। कहिल्यै थकावटको अनुभव गर्दैनन्, अथक हुन्छन्। बाबा र सेवा, बाबा र सेवा, यसै लगनमा मग्न हुन्छन्। विघ्नको कारण रोकिनुको सट्टा सदा विघ्न विनाशक हुन्छन्। सर्व सम्बन्धको अनुभूति एक बाबासँग हुनाको कारणले डबल लाइट रहन्छन्, कुनै बोझ हुँदैन, सबै गुनासा समाप्त हुन्छन्, सम्पूर्ण स्थितिको अनुभव हुन्छ, सहज योगी हुन्छन्। पुनः एकपटक रिपिट विस्तार। जुन बच्चाहरूको सर्व सम्बन्ध एक बाबासँग छ, उनीहरूलाई अरू सबै सम्बन्ध निमित्त मात्र अनुभव हुन्छ। बाबाले भन्नुभयो विस्तारमा, जुन बच्चाले बाबासँग सर्व सम्बन्ध राखेको छ अथवा सर्व सम्बन्धले बाबालाई याद गर्छ भने त्यो बच्चाको अरू सबैसँग सम्बन्ध हुँदाहुँदै पनि अरूसँगको सम्बन्ध के हुन्छ त, एउटा निमित्त मात्रै भावले सम्बन्ध राखेको हुन्छ, तर दिलको नाता चाहिँ बाबासँग हुन्छ। र त्यो बच्चा सदैव खुसीमा नाच्नेवाला हुन्छ। बाबाको बच्चा बनिसकेपछि, बाबासँग सम्बन्ध जुटाइसकेपछि त्यो बच्चाको भित्र के हुन्छ त? खुसी, असीमित खुसी हुन्छ। त्यसैले ऊ भित्रभित्र गदगद भएर के भइरहेको हुन्छ? नाचिरहेको हुन्छ। उसलाई सेवा गर्दा पनि कुनै थकावटको अनुभव हुँदैन, ऊ अथक भएर सेवा दिइरहेको हुन्छ। बाबा र सेवा सदैव यही लगनमा नै मगन हुन्छ। विघ्नको कारणले रोकिनुको सट्टा सदैव विघ्न विनाशक हुन्छ। कुनै विघ्न आएर, परिस्थिति आएर, परीक्षा आएर त्यो बच्चा चाहिँ त्यो हलचलको प्रभावमा आउँदैन। त्यो विघ्न मलाई आएको अगाडि बढाउनको लागि, यो परीक्षा हो, यो पेपर हो, मलाई अगाडि बढाउनको लागि आएको हो। म विघ्न विनाशक आत्मा हुँ। यो स्वमानमा स्थित भएर विघ्नहरूलाई पनि हटाउनेवाला विघ्न विनाशक भन्छ। र सर्व सम्बन्धको अनुभूति एक बाबासँग हुनाको कारणले नै ऊ बोझवाला हुँदैन, ऊ हल्का हुन्छ, लाइट हुन्छ, डबल लाइट। उसमा कुनै प्रकारको बोझ हुँदैन। उसका सबै गुनासाहरू के हुन्छन्? समाप्त हुन्छन् र सम्पूर्ण स्थितिको अनुभव हुन्छ। र त्यो बच्चा कस्तो हुन्छ? सहज योगी। योगमा पनि उसलाई कुनै कष्ट र कठिनाइ हुँदैन। तुरुन्तै मनको तार परमात्मासँग जुटाउनेवाला सहज योगी र बाबाबाट प्राप्तिको अनुभव गरेर अन्य आत्माहरूलाई पनि बाबाको गुण र शक्तिको अनुभव गराउनेवाला सहज योगी आत्मा हुन्छ। स्लोगन: सङ्कल्पमा पनि कुनै देहधारीतर्फ आकर्षित हुनु अर्थात्, सङ्कल्पमा पनि कुनै देहधारीतर्फ आकर्षित हुनु अर्थात् विश्वासघाती बन्नु हो। बाबा भन्नुहुन्छ, यदि सङ्कल्पमा पनि हामी कुनै देहधारीसँग यदि आकर्षित हुन्छौँ भने बाबा भन्नुहुन्छ त्यो चाहिँ के हो त? बाबासँग विश्वासघात गरेको हो। हाम्रो सङ्कल्पमा पनि, हाम्रो कर्ममा पनि, हैन, हाम्रो व्यवहारमा पनि जति बेला पनि बाबा नै याद आओस्। सङ्कल्पमा पनि हामीलाई कुनै देहधारीले आकर्षित नगरोस्। एक बाबा दुसरा न कोही, यस्तो लगनमा मगन हुन्छौँ भने हाम्रो स्वप्नमा पनि र सङ्कल्पमा पनि कुनै देहधारीले हामीलाई आकर्षित गर्न सक्दैन है। जब कुनै देहधारीले आकर्षित गर्यो भने बाबासँग गरेको विश्वास, बाबासँग गरेको वादा के भयो त्यहाँनिर टुट्यो। बाबा याद आउँदैन, देहधारी याद आउँछ। त्यसैले सङ्कल्प अथवा स्वप्नमा पनि एक बाबा नै याद आइरहोस्, तब मात्रै बाबाप्रतिको यो विश्वास, बाबाले हामी बच्चाहरूप्रति गरेको विश्वास पनि के हुन्छ? अटुट हुन्छ। आजको मुख्य सार, मीठे बच्चे, हरेक दिन विचार सागर मन्थन गर्यौ भने खुसीको पारा चढ्छ। हिँड्दा डुल्दा याद रहोस्, म स्वदर्शन चक्रधारी हुँ। बाबा भन्नुभयो, हिँड्दा डुल्दा अथवा कर्म गर्दा पनि यही स्वमान याद राख कि म को हुँ, स्वदर्शन चक्रधारी आत्मा हुँ। सतयुगदेखि पाठ बजाउँदा बजाउँदा अहिले म कलियुगसम्म आइपुगेँ। सतोप्रधान आत्मा अहिले तमोप्रधान बने, अब मलाई पुनः सतोप्रधान फुल अथवा देवता बन्नु छ। त्यसैले हिँड्दा डुल्दा कर्म गर्दा पनि आफ्नो स्वमानलाई स्थित राखेर तिमी कर्म गर भन्नुभयो छ। ओम शान्ति।
दया सिंधु के स्नेह में डूबे इतना आनंद पाए। दया सिंधु के स्नेह में डूबे इतना आनंद पाए। बनकर बिंदु उन लहरों में लवलीन हो जाए। दया सिंधु के स्नेह में डूबे इतना आनंद पाए। सुख के रंग से रंग गया जीवन, पुलकित है मन जैसे मधुवन। सुख के रंग से रंग गया जीवन, पुलकित है मन जैसे मधुवन। गहरे अनुभव में खो जाए, यादों में हम जब से समाए। बाबा बाबा गूंजे जहन में, अंतर मन ये मेरा मुस्कुराए। बनकर बिंदु उन लहरों में लवलीन हो जाए। दया सिंधु के स्नेह में डूबे इतना आनंद पाए।
स्मरण ही करे निरंतर, मधुर मिलन का मधुरस पीकर। सतत स्मरण ही करे निरंतर, मधुर मिलन का मधुरस पीकर। चिंतन है ये चित्त के अंदर, धन्य हुए प्रभु यादों में जीकर। जीवन कर दे है समर्पण, हम प्रभु की पाल न पाए। बनकर बिंदु उन लहरों में लवलीन हो जाए। दया सिंधु के स्नेह में डूबे इतना आनंद पाए। दया सिंधु के स्नेह में डूबे इतना आनंद पाए। बनकर बिंदु उन लहरों में लवलीन हो जाए। दया सिंधु के स्नेह में डूबे।